निजामती कर्मचारी रिटायर भएपछि 2 वर्षसम्म कुनै सरकारी वा संवैधानिक निकायमा नियुक्ति हुन नपाउने भन्ने एउटा छलफलको विषय रह्यो, त्यो कुलिङ पिरियडको विषय।
कुलिङ पिरियड।
अब त्यो विषयमा चाहिँ के भन्दाखेरि निजामती कर्मचारीहरूको कुरा के रह्यो त भन्दाखेरि यो चाहिँ रिटायर हुने बेलामा अथवा रिटायर भइसकेपछि डिस्क्वालिफाइड गराएर रिटायर गराउनु चाहिँ उपयुक्त हुँदैन। नियुक्ति गर्ने कि नगर्ने भन्ने कुरो सम्बन्धित निकाय सरकारले आफैले गर्न सकिहाल्छ। त्यसकारण चाहिँ यो अपमानित गर्ने खालको व्यवस्था गर्न गइरहेको छ, यसलाई चाहिँ यस्तो गरिनु हुँदैन भन्ने खालको एउटा विषय रह्यो। दोस्रो विषय के हो भन्दाखेरि यो कुलिङ पिरियड राख्नु भनेको चाहिँ वास्तवमा आफैमा संवैधानिक विषय होइन। किनभने कुन संवैधानिक निकायमा कुन पदाधिकारी अथवा कस्तो योग्यता भएको व्यक्ति नियुक्ति गर्नुपर्छ भन्ने कुरा संविधान आफैले बोलेको छ। र फेरि निजामती कर्मचारीलाई गभर्न गर्ने कानुन चाहिँ निजामती सेवा हो। अब निजामतीबाट आउट भइसकेको कर्मचारीलाई निजामती सेवा ऐनले चाहिँ गभर्न गर्न सक्दैन। त्यसो गर्दा यदि त्यो कुलिङ पिरियड राख्ने नै हो भने ठिकै छ, त्यसमा चाहिँ कर्मचारीको विरोध चाहिँ छैन, ठिकै छ। तर त्यो एप्रोप्रिएट ठाउँमा राख्नु पर्यो। त्यो राख्ने ठाउँ कहाँ हो त भन्दा कि त संविधानमा राख्नु पर्यो या त केमा राख्नु पर्यो भन्दाखेरि चाहिँ संवैधानिक निकायका पदाधिकारीहरू नियुक्ति सम्बन्धी सेवा शर्त सम्बन्धी ऐनमा वा जुन पदमा चाहिँ नियुक्ति गरिने हो त्यही सम्बन्धी कानुनमा चाहिँ राखिनुपर्छ। त्यसकारण चाहिँ यसरी चाहिँ व्यवस्थित गर्नुपर्छ, होइन भने यो चाहिँ संविधान विपरीत हुन जान्छ र यो समानताको हक विपरीत हुन जान्छ। त्यसकारण चाहिँ यो अलिकति अवेर हुनुपर्छ है भन्ने मात्रै कुरा हो।
राज्य व्यवस्थाबाट पारित भइसकेको छ यो प्रावधान, अनि त्यही रोक्नलाई जस्तो तपाईँ त त्यो विधेयक अगाडि बढाउने मान्छे पनि हो होइन, त्यो पारित भइसकेको विधेयक प्रतिवेदन त सदनमा लानुपर्ने होला नि त, दुई गति नै पारित भइसकेको विषय संशोधन गराउन।
यसमा लाने हो, त्यसमा त कुरै छैन। यसो छ नि, त्यो पारित भएर यतातिर प्रतिवेदन आएपछि त संसदमा बढाउने नै हो, त्यसमा कुरै छैन नि। तर यो चाहिँ के हुन्छ भने फाइनल त भएन भने संसदमा पनि त परिवर्तन हुनसक्छ होइन।
त्यही त।
त्यसकारण चाहिँ के हो भन्दाखेरि चाहिँ काहीँ मिस्टेक भएको रहेछ भने हेर्नुहोस् है भन्ने मात्रै कुरा हो यो। तर पारित गर्ने त उहाँहरू अथोरिटी छ नि त पोलिटिसियनलाई होइन, अनि गर्दा चाहिँ संसदले पारित गर्न सक्छ। जस्तै संवैधानिक निकायका पदाधिकारीको योग्यता कसले तोक्छ तपाईँलाई थाहा छ नि, कहाँ तोकिया छ। त्यस कारण त्यही त हुनु पर्यो।